र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या प्रतिपक्ष नभनी सबैले दलीय या वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने सङ्कल्प प्रस्ताव गरौँ भनी म यो निवेदन पेश गर्न चाहन्छु। र यो प्रस्ताव पारित गरेर हामीले यो गाँठोलाई फुकाउँ। जनताले हामीलाई भोलि आफ्नो निर्वाचन क्षेत्रमा जान दिन्छन् जस्तो मलाई लागेको छैन। खालि त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिरहेका होलान्, हामीलाई पनि गाली गरिरहेछ। त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो। म यो पत्र त्यहाँ बुझाउन चाहन्छु। धन्यवाद छ।
मान्य सदस्यहरू, अब सबै विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले बोलिसक्नुभयो, आफ्नो कुरा राखिसक्नुभयो। अब के गरौँ? विरोध गरिरहौँ अथवा सभा सञ्चालन गरौँ? अब हरेक दिन यसै गरी मान्य सदस्यहरूले चाहिँ आउने, विरोध गर्ने, आफ्ना कुराहरू राख्ने, त्यसपछि अनि सभा सञ्चालन गर्न नदिने, यसो गरेर त जनताको कानुन त कसरी बन्ला र? जबसम्म सभा सञ्चालन हुँदैन तबसम्म सभा, मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य, म बोल्दैछु, म बोलिरहेको छु। मान्य सदस्य, मैले मान्य सदस्यहरूले बोल्दाखेरि अत्यन्त ध्यानपूर्वक सुनिरहेको छु र मैले मान्य सदस्यहरूलाई आफ्ना कुराहरू पनि केही राख्न चाहेको छु। मान्य सदस्यहरू, यसरी हामी दैनिक चाहिँ आफ्ना कुराहरू दर्ज गराउने, भन्नुपर्ने कुराहरू सबै भन्ने, त्यसपछि सभा सञ्चालन गरौँ नि त। मान्य सदस्यहरूको कुरा त सुनियो, ध्यान आकर्षण भयो, सरकारले पनि सुन्यो, त्यस कारणले अब अगाडि बढौँ भनेपछि मान्य सदस्यहरू सभा चाहिँ अगाडि नबढाउनुहोस् भन्ने भनेपछि यसै गरी देश बन्ला, यसै गरी कानुनहरू निर्माण होला त मान्य सदस्यहरू? मान्य सदस्यहरू, अब सत्तापक्ष र विपक्षी दलका नेताहरू बीच पनि संवाद भइरहेको छ। मैले पनि मान्य सदस्यहरूले आज पनि उठाउनु भएको विषय जस्तै मैले संवाद निरन्तर गरिरहेको छु। विपक्षी बेन्चतर्फका मान्य सदस्यहरूसँग मेरो पनि संवादहरू भइरहेको छ। त्यस कारणले आज मान्य परराष्ट्र मन्त्रीले आफूले सदनमा उठेका विभिन्न विषयमा आफ्ना केही भनाइहरू राख्नको लागि समय माग पनि गर्नुभएको छ। त्यस कारणले मान्य सदस्यले उठाएको विषय पनि सम्बोधन हुन सक्छ। अब हामी उहाँलाई समय दिउँ, कार्य हाम्रो आफ्नो आजको सभा सञ्चालन सुरु गरौँ। त्यसपछि मैले हिजो पनि मान्य सदस्यलाई भनेको थिएँ, हामी संवाद पनि निरन्तर गर्दै जाउँ। यदि मान्य सदस्यहरूले राखेका कुराहरूको जवाफहरू आएन, सम्बोधन भएन भने त्यसमा फेरि हामी आज कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि, भोलि गर्दै गर्दा फेरि पनि विरोध गर्न सकिन्छ। त्यस कारणले चाहिँ सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य मन्त्रीजीले समय मागे भएर मान्य मन्त्रीजीलाई समय दिउँ, उहाँको कुराहरू सुनौँ र हामी आफ्नो कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरूलाई मेरो अनुरोध।